हेलो साथीहरु, आज जेरी जलेबीको रेसिपी लिएर आएकी छु। एकदमै क्रिस्पी जेरी बनेको छ, हेर्दै खाउँ खाउँ लाग्ने जेरी बनेको छ। अब म हजुरलाई एकपटक यसरी देखाउँछु है त, एकदमै राम्रो जेरी बनेको छ। अनि हजुरलाई यसको भिडियो फुल वाच गर्नुपर्छ अनि मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ साथीहरु। अब म यसको जेरीको रेसिपी बनाउनतिर लाग्छु। हजुरहरूले फुल भिडियो वाच गर्दै गर्नुहोला, म चाहिँ बनाउनतिर लागे। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले जेरीको रेसिपी लिएर आएकी छु। जलेबी जेरी के भन्नुहुन्छ त्यसको रेसिपी लिएर आएकी छु। जेरी एकदमै कुरकुरे क्रिस्पी जेरी बनाउनको लागि मैले यहाँ मैदा लिएकी छु 150 ग्राम। अनि यहाँ चामलको पिठोलाई लिएकी छु 2 चम्चा। चामलको पिठो राख्दा यसले एकदमै क्रिस्पी बनाउँछ। अनि यहाँ चिनीलाई लिएकी छु, यो चिनी चास्नी बनाउनको लागि मैले लिएकी छु 160 ग्राम। अनि यहाँ मैले दुईटा सुकमेललाई कुटेकी छु, यो फ्लेभरको लागि लिएकी छु। यहाँ मैले एउटा कागतीलाई लिएकी छु। यहाँ यता यो खाने सोडालाई लिएकी छु। यहाँ कलरको लागि मैले ओरेन्ज फुड कलर लिएकी छु है त साथीहरू। अब म यसलाई मिक्स गर्छु, जेरी बनाउनको लागि यसको लिक्विड बनाउँछु। यहाँ मैले एउटा कटोरीलाई लिएकी छु, बाउललाई। अब यसमा मैले यो मैदालाई राख्छु। त्यसपछि यसमा मैले 2 चम्चा यो चामलको पिठोलाई पनि राखेँ। अब यसमा मैले एकदम थोरै आधा चम्चा यो खाने सोडालाई राख्छु। चामलको पिठो राख्दा एकदम क्रिस्पी बन्छ, त्यही भएर मैले राखेको। खाने सोडालाई पनि राखेँ। मैले चाहिँ यो फुड कलर राख्दैछु। हजुरलाई राख्न मन छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ। अब मैले एकदमै थोरै यो ओरेन्ज फुड कलर राख्दैछु। अब म यसलाई मिक्स गर्छु। अब यसमा पानी राखेर यसको लिक्विड बनाउँछु। अझ अलिकति पानी थप्छु। धेरै एकदम पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन, ठिक्कको ब्याटर बनाउनु पर्छ। यो जेरी बनाउनको लागि यसको ब्याटर रेडी बनाइसकेकी छु। अब म यसलाई 10 मिनट 15 मिनट रेस्टमा राख्छु। 10 मिनट अथवा 15 मिनट रेस्टमा राख्दा पनि हुन्छ। अब म यसलाई ढाकेर राख्छु 15 मिनट रेस्टमा, त्यसपछि देखाउँछु। अब यहाँ मैले चास्नी बनाउनको लागि यहाँ कराईलाई ग्यासमा राखेकी छु। हजुरहरूसँग जुन भाँडो छ त्यसमा बनाउन सक्नुहुन्छ। यसमा मैले यो 160 ग्राम चिनीलाई राखेँ। अब यसमा मैले एक कटोरीको नाप आधा भरि पानी राखेकी छैन, यसको आधा पानीलाई राखेँ। यहाँ मैले ग्यासलाई पनि बालिसकेँ। एकदम सानो आँचमा बनाउँछु भनौँ। चास्नी पाकिरहेको छ, अझ यसलाई पकाउनु पर्छ, अलि बाक्लो बनाउनु पर्छ। अब यो चास्नी रेडी भइसकेको छ, बाक्लो भइसकेको छ। यसमा म फ्लेभरको लागि यो सुकमेल इलायची पाउडरलाई राखिदिएँ कुटेको। अब म यो चास्नीमा यो कागतीलाई राख्छु, एक दुई थोपा, धेरै म राख्दिनँ किनभने चाहिँ यो चास्नी नजमोस् भन्नको लागि मात्रै कागती राखेको। यदि हजुरको चिनी फोहोर छ भनेपछि त्यो चिनी फोहोर छ भने हजुरले चास्नी बनाउँदै हुनुहुन्छ भने दुध एक चम्चा जस्तो दुध राखेर माथि फोहोर निस्किन्छ, त्यो फाल्न सक्नुहुन्छ। अब यो चास्नी रेडी भइसक्यो, यसलाई म अब एक साइड लगाउँछु। अब यहाँ यो लिक्विड पनि राखेको मैले 15 मिनट भइसक्यो। अब म जेरी बनाउनतिर लाग्छु। यहाँ मैले एउटा कपलाई लिएकी छु।
र जेरी बनाउनको लागि मसँग बोतल छैन, यो प्लास्टिकबाट गराउँदैछु। अब हजुरहरूसँग ससेसको बोतल छ भने त्यसमा पनि गराउन सक्नुहुन्छ। मैले यसरी नै गराउँदैछु। अब म यसमा यो लिक्विडलाई राख्छु। अब म यसलाई रबट लगाउँछु। लिक्विडलाई रबट पनि लगाइसकेकी छु। यहाँ मैले अब जेरी पकाउनको लागि ग्यासमा कराई बसालिसकेकी छु। तेल पनि राखिसकेकी छु। तेल धेरै चाहिएन, ठिकै राख्नुपर्छ। तेल तातिसकेको छ। अब म यसलाई सानो यसको प्वाल बनाउँछु। एकदम सानो काट्छु, धेरै ठुलो काट्दिनँ। ल काटेँ। अब तेल पनि तातिसक्यो। अब म जेरी बनाउँछु। हजुरले जतिको साइजमा बनाउनुहुन्छ, सानो ठुलो त्यत्रै बनाउन सक्नुहुन्छ। मैले ठिक्क ठिक्कको बनाएँ। कराईमा जति अटाउँछ त्यति बनाउन सक्नुहुन्छ है त। अब यसलाई म फर्काउँछु। 1-2 मिनट एक साइड पकाएँ, अब एक साइड फेरि त्यसरी नै पकाउँछु। जेरी पनि अब दुई साइड राम्रोसँग पाकिसकेको छ। यसलाई म अब निकाल्छु एउटा प्लेटमा। अब म यो चास्नीमा यो जेरीलाई 10-15 सेकेन्ड यसलाई डुबाएर राख्छु। चास्नी एकदम सेलाको चिसो हुनु हुँदैन, हल्का मनतातो हुनुपर्छ। मैले यसलाई सबै फर्काउँदैछु। अब यो 10-15 सेकेन्ड पनि भइसक्यो चास्नीमा डुबाएर राखेको। अब म यसलाई निकाल्छु। एकदम राम्रोसँग यसले भित्रसम्म यो चिनीको चास्नी पसिसकेको छ जेरीमा। यहाँ जेरी पाकेर पनि खानालाई रेडी भइसक्यो। मैले प्लेटमा सर्भ गरिसकेकी छु अनि एकदमै राम्रो क्रिस्पी जेरी बनेको छ। हेर्दै खाउ खाउ लाग्ने जेरी भएको छ। अनि हजुरहरूले कुनै पनि फेस्टिभलमा बनाएर आफ्नो घर परिवारलाई खुवाउन सक्नुहुनेछ, बच्चा बच्चीलाई खुवाउन सक्नुहुनेछ है त। सबै घरको फ्यामिलीलाई खुसी राख्न सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।